नमस्कार। आध्यात्मिकमा एउटा के भनाइ छ भन्दाखेरि, जबसम्म तपाईँले आफूले आफूलाई स्वयं चिन्न सक्नुहुन्न, तपाईँ को हो भनेर चिन्न सक्नुहुन्न नि, तपाईँ हुनु र नहुनुको केही अर्थै छैन। र तपाईँले मोक्ष पाउनु त आफ्नो ठाउँमा छ, त्यो प्राप्त गर्ने कुरै भएन। त्यस्तै अहिले देशमा मै हुँ नेता भनेर हिँड्ने जो जो हिँडिरहेका छन्, उनीहरूले कहिले प्रश्न गरेका छन् कि म के साँच्चीकै देशको लागि सक्षम नेता हो? के म नेता भनेर भोलि देशको लागि काम गरेको मैले ठिक हो? यदि तपाईँ आफूले आफूलाई भ्रममा राखेर नेताको ताज मात्रै भिरिरहनु भएको छ भने तपाईँ नेताबाट छोडिदिनुहोस्, नेता नबन्नुहोस्, बरु घरमा काम गर्नुहोस्, आफ्नो परिवारलाई सुख दिनुहोस्। तर जनतालाई सुख दिन्छु भनेर तपाईँहरू आउनुहुन्छ र जहिले पनि जनतालाई एउटा भ्रममा राख्नुहुन्छ र जनताको पिर मर्का सधैँ जस्ताको त्यस्तै गर्नुहुन्छ भने के काम तपाईँहरू आएको? यहाँ नेता भनेर तपाईँ नाम किन कहलाउन चाहनुहुन्छ? छोडिदिनुहोस्, अरू पेसामा लाग्नुहोस्। अहिले एउटा प्रश्न, यो जुन नेताहरूमा अर्को समस्या के छ भन्दाखेरि, अर्काको पार्टीमा अर्कोको नेताहरूलाई तपाईँको के अरे गाली गलोज गर्ने। के गाली गलोज मात्रै गरेर तपाईँ जहिले माथि पुग्नुहुन्छ त? अर्कालाई तपाईँ तल झार्नु भनेको के तपाईँ माथि पुग्नु हो त? तपाईँ स्वयं काम गर्नुहोस् न, तपाईँ स्वयं सक्षम भनेर देखाउनुहोस् न, अर्कोलाई केही गर्नै पर्दैन। हो, कतिखेर तपाईँले यो प्रश्न गर्नुपर्ने हुन्छ भन्दाखेरि जब आवाज उठाउनु पर्ने हुन्छ, होइन? चाहिने आवाज जुन उनीहरूले गलत गरेको बेला, होइन, गलतलाई तपाईँले सही भन्न चाहिँ मिल्दैन हो, त्यतिखेर तपाईँले प्रश्न गर्नु जायज छ। तर सधैँ नचाहिने नचाहिने कुरामा क्रिटिसाइज गरेर तपाईँहरू यदि त्यसमै लाग्नुहुन्छ भने देशको विकास कहिले हुन्छ त? यसरी देशको विकास गर्ने हो भने तपाईँहरू के काम त देशलाई के गर्छु भनेर आउनु? अर्काको क्रिटिसाइज मात्रै गरेर अगाडि पछि मात्रै गर्ने, तपाईँले अर्कोलाई तल जाने, अर्कोले अर्कोलाई तल जाने, त्यो के काम छैन। जो असक्षम छन् नि, होइन, जो दरिद्र छ नि, हो, उनीहरू अरूको लागि मात्रै खुट्टा तान्ने काम गर्छन्। तर जो सक्षम छ नि, उनीहरू अरूको खुट्टा चाट्दैन, उनीहरू आफै अगाडि बढिरहेको हुन्छ। तपाईँ त्यस्तो प्रकाश बन्नुहोस् जसले सबैलाई अन्धकार मुक्त गर्न सकोस्। तपाईँ त्यस्तो दियालो बन्नुहोस्, काम गरेर देखाउने दियालो बन्नुहोस्, जनताले त्यत्तिकै तपाईँलाई स्याबासी दिनेछ। तपाईँहरूको जुन एउटा समस्या के भइदियो भन्दाखेरि, काम गर्छु भनेर आउनुहुन्छ, कामभन्दा कुरै बढी गर्नुहुन्छ, काम एकतिर कुरा एकतिर, अनि देश कहिले विकास हुन्छ? जो सक्षम छन्, जो धनी छन्, जो आफू आफूमै के अरे पर्याप्त छ, उसले दिने हो। मसँग धन छ भने मैले धन बाँड्न सक्छु, होइन? मसँग धनै छैन भने के हुन्छ? हो, अहिलेको अवस्था यही छ। नेता स्वयं आफूमा आफू नै दरिद्र छन् त, अनि दरिद्र हुने के गर्छ? माग्ने मात्रै काम गर्छ। अनि त्यही भएर तपाईँको यहाँ भ्रष्टाचार मौलाएको छ। त्यसैले तपाईँ आफै बन्नुहोस्, देश आफै बनेर जान्छ। धन्यवाद।